वृष राशि शनिको वक्र गतिको प्रभाव वृष राशि भएका महानुभाव अनि व्यक्तित्वहरूको जीवनहरूमा के कस्तो परिस्थिति विशेष गरेर रहँदैछ र तपाई साधारण व्यक्ति हुनुहुन्छ, न्यून वर्गको व्यक्ति हुनुहुन्छ र तपाईको जीवनहरूमा शनिले कस्तो चाल चल्दैछन् अथवा तपाईलाई कस्तो गराउँदैछन्। शनिले एउटा न्याय गर्ने न्यायका प्रतिमूर्तिको रूपमा पनि विशेष गरेर लिइने गर्दछ। रोजगार, व्यापार, व्यवसाय, शिक्षा, वैदेशिक क्षेत्रहरू, सन्तान, विदेश शिक्षा, यी तमाम विषयवस्तुहरूमा के कस्तो चमत्कारहरू प्राप्ति गर्दैछन् या के गर्दैछन् त वृष राशि भएका व्यक्तिहरूलाई। एउटा शान्त राशिको रूपमा वृषलाई लिने गर्दछ, एउटा सात्विक विचार भएको राशिको रूप राशि भनेर वृष राशिलाई लिने गर्दछ। तर महत्व आकांक्षाहरू धेरै भोग्ने, भोग विलासितामा धेरै लिप्त हुने राशिको रूपमा पनि वृष राशिलाई लिने गर्दछ। काम जिज्ञासु राशिको रूपमा पनि विशेष गरेर वृष राशिलाई लिने गर्दछ मित्रवर्गहरू। र जीवनमा हरेक प्रकारका सुख प्राप्ति गर्न सक्ने, समृद्धि प्राप्ति गर्ने सक्ने राशिको रूपमा पनि वृष राशिलाई विशेष गरेर लिने गर्दछ। र यो सदैव प्राप्ति गरेको यो प्रकृतिले दिएको एउटा वरदान स्वरूप त्यो गुणहरूलाई कसरी परिवर्तन गर्दछ मित्रवर्गहरू। शनिको फल तपाईले बुझ्नु भएको होला। हजारौं अथवा 2000 लिटर दुध भए तापनि त्यसमा जुन एक थोपा दुई थोपा कागती राख्दाखेरि के हुन्छ त दुधले सबै के हुन्छ त नाश भएर जान्छ, फाटेर जाने गर्दछ। हो हाम्रो जीवनहरूमा पनि बन्न लागेका हरेक कामहरूमा पनि विघ्न गर्ने, अडचन गर्ने, बाधा गर्ने, संकट निम्त्याउने, एउटा आत्मबलहरूलाई व्यक्तिहरूमा नबन्ने, मित्रजनहरूले साथ नदिने, आफ्नै घर परिवारहरूले साथ नदिने, यी जस्ता तमाम विषय वस्तुहरूमा विशेष गरेर शनिको विशेष गरेर रोल रहने गर्दछ। र रहँदै गर्दाखेरि यसको सकारात्मक राम्रो पाटो के कस्तो रहेको छ, नकारात्मक नराम्रो पाटो के कस्तो रहेको छ त यो प्रस्तुतिमा अन्तिमसम्म यसैसँग सम्बन्धित विषयवस्तुहरू प्रस्तुत गर्ने भएको कारणले गर्दा वृष राशि भएका व्यक्तिहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर एक लाइक, एक कमेन्ट अनि एक सेयर पनि अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। कठिनतम परिस्थिति यो तपाईको लागि थोरै समय रहेको छैन, 4 महिना करिब करिब 4.5 महिनाको समय अवधि रहेको छ। र तपाईको लागि के कस्तो रहन्छ त जुन वृष राशि हुने महानुभावहरूका लागि 11औं भाव 63 एकादश राहु, एकादश भावलाई त विशेष गरेर शुभ मानिने गर्दछ, लक्ष्मी कारक धन स्थानको रूपमा पनि लिने गर्दछ। हो तपाईको कुनै ठाउँहरूमा आकस्मिक रूपमा लाभ प्राप्ति हुन सक्छ, आकस्मिक रूपमा धन प्राप्ति हुन सक्छ, आकस्मिक रूपमा तपाईको किस्मत बदलिने स्थिति पनि विशेष गरेर बन्दछ। यहाँ म नेगेटिभ पोजिटिभ दुईटै बाटोबाट म तपाईलाई सम्झाउने छु अनि बुझाउने छु मित्रवर्गहरू। तपाईलाई राम्रो भन्दामा तपाई खुसी हुने, नराम्रो भन्दामा तपाई आत्तिने कहिले पनि गर्नु हुँदैन। जीवन भनेको एउटा सङ्घर्ष हो, किनकि जीवनहरूमा जति सुखै सुख प्राप्ति गर्यो, जीवनमा जति धन प्राप्ति गर्यो उसले जति त्यस्तै नराम्रो नराम्रो कामहरू गर्दै जाने गर्दछ। र त्यसै कारणले त भगवानहरूलाई चिन्तन गर्नको लागि जबसम्म उसले हरेक ठाउँहरूमा ठेस खाँदैन, हरेक ठाउँमा ठक्कर खाँदैन, तबसम्म ऊ कहिले पनि मन्दिर जाँदैन मित्रवर्गहरू। जबसम्म उसके जीवनहरूमा ती त्यस्ता प्रकारका घटनाहरू घटित भए कहीँबाट पनि उसले पार पाएन भने अन्तिममा भनेको भगवानहरूको चरणलाई स्पर्श गर्दछ, भगवानलाई एउटा गएर ढोक दिन्छ, प्रणाम गर्दछ अनि नित्य रूपमा भगवानको सेवा गर्दछ अनि त्यो दुःखबाट उसले निवृत्ति प्राप्ति गर्दछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा जीवनहरूमा केही नराम्रो घटना भयो भन्दैमा हामी हतारिनु आत्तिनु भने कहिले पनि हुँदैन। त्यसै कारणले गर्दा हाम्रो शुद्ध चेतना त्यसै भएर त दिएको छ त मित्रवर्गहरू। त्यस्तै बुद्धि विवेक हाम्रो जीवनहरूमा किन भरपूर रूपमा दिएको हो त मित्रवर्गहरू? हो यो सबैलाई बुझुन्, सबैले यो गरून् भन्ने उद्देश्यले नै हामीलाई यो चेतना, यो बुद्धि, यो विवेक सबै कुराहरू हामीलाई पुख्त गरेर भगवानले पठाउनु भएको छ। र अब वृष राशि भएका व्यक्तिहरूलाई त विशेष गरेर लाभको योगहरू त भन्दैमा तपाईँ खुसी नहुनु होला मित्रवर्गहरू। तपाईको जन्मकुण्डलीमा शनिको आधारमा तपाईको जीवनलाई रंगीन अनि परिवर्तन बनाउने स्थिति योगहरू त्यहीँबाट बन्दछ। र तपाईको जन्मको त्यो लाल पूर्जा हो, त्यो लाल पूर्जामा तपाईको जग्गा ऐलानी छ या नम्बरी छ, अब्बल छ भन्ने कुराहरू भने हामीले लाल पूर्जालाई हेरेर हामीले पत्ता लगाउने गर्दछौँ। हो तपाईको जीवन पनि एउटा कस्तो रहेको छ, एउटा कच्चा जीवन रहेको छ, एउटा अब्बल जीवन रहेको छ। भन्नुको मतलब तपाई एउटा सक्षम बन्ने स्थिति रहेको छ या जुन तपाई एउटा साधारण व्यक्तिको जीवन बिताइरहनु भएको व्यक्ति हुन्छ भन्ने कुराहरू भने त्यो हाम्रो लाल पूर्जाले बताउने गर्दछ। र त्यसमा तपाईको शनि शुभ भएको खण्डमा भने अनगन्ती रूपमा तपाईको लाभका अवसरहरू प्राप्ति गर्न सक्ने स्थिति विशेष गरेर बन्दछ। र विशेष गरेर मित्र सुखहरू, भाइबन्धु सुखहरू, पद प्रतिष्ठाहरूमा सुखहरू प्राप्ति गर्ने, गाडी मोटरहरूको सुविधाहरू प्राप्ति गर्ने, वाहनहरूको सुखहरूको प्राप्ति गर्ने जस्ता तमाम विषयवस्तुहरू रहेका छन्। उच्च अधिकारी बन्न सक्ने स्थितिहरू, राजनेता बन्न सक्ने, समाजको हितको लागि कार्य गर्ने एउटा कुशल व्यक्तित्व बन्न सक्ने स्थिति पनि विशेष गरेर बनिरहेको छ। र जीवनमा आकस्मिक रूपमा लाभ प्राप्ति गर्ने, लटरी पर्ने, चिट्ठाहरू पर्ने तपाईँको जीवनहरूमा पनि रहन सक्छ, जसको कारणले गर्दा तपाईँको भाग्य बदलिने स्थिति पनि विशेष गरेर बन्दछ। र जो रत्न, मणि, माणिक्य जो जस्ता समुद्रबाट उत्पन्न भइरहेका जो जति महँगा चिजहरू छन् नि ती वस्तुहरूलाई पनि ग्रहण गर्ने एउटा प्राप्ति गर्न सक्ने, इच्छा सिद्धि प्राप्ति गर्ने स्थिति पनि विशेष गरेर वृष राशि भएका व्यक्तिहरूलाई यो शुभ पाटोबाट बन्दछ भने अशुभ पाटोबाट भने हरेक ठाउँहरूमा अबजस प्राप्ति गर्न सक्ने, घर परिवारहरूमा नमिल्ने, रिसाउने, चर्किने अलिकति व्यक्तिहरूमा विशेष गरेर स्वभाव पनि विशेष गरेर बनिरहने गर्दछ। र त्यस्तै गरेर चौपायाहरूबाट हानि हुने, व्यापार व्यवसायबाट उन्नति प्रदान गर्न नसक्ने, व्यापार व्यवसाय भन्दा व्यापार व्यवसाय मात्रै होइन, तपाईँ जुन तहमा हुनुहुन्छ, जुन कार्य गर्दै हुनुहुन्छ त्यो कार्य व्यवसायलाई पनि स्थिर रूपमा पनि अगाडि अलिकति सकारात्मक हिसाबले बढाउन नसक्ने स्थिति पनि विशेष गरेर बन्दछ। मनमा शङ्का उपशङ्का उब्जिने गर्दछन्, जसको कारणले गर्दा व्यक्तिहरूको विचार स्थिर हुँदैन, विचार स्थिर नहुँदाखेरि कार्य सफल बन्दैन, जसको कारणले गर्दा अन्तिममा भनेको निराशमा बदलिनु पर्न सक्ने र कतिपय व्यक्तिहरू त डिप्रेसनमा पनि परेका छन् मित्रवर्गहरू, जुन शनिको विशेष गरेर प्रभाव रहिरहने गर्दछ। शनिलाई शुभ बनाउनको लागि सम्भव भएसम्म जुन श्रावणको महिनाभरि नै भगवान भोलेनाथको भक्ति गर्ने, आराधनाहरू गर्ने, उपासनाहरू गर्ने, पूजा गर्ने र भगवानलाई बेलपत्रहरू, फूलपत्रहरू चढाउने र भगवानलाई अखण्ड अक्षताहरू चढाउने, त्यो पनि नभएपछि पवित्र गंगाजल लिएर भगवानलाई चढाइदिएको खण्डमा भगवान प्रसन्न हुनुहुन्छ। आशुतोष भगवानहरूको कृपा अवश्यमेव वृष राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर प्राप्ति हुँदैछ, रहँदैछ भन्दै आजको विशेष गरेर प्रस्तुति वृष राशि विशेष।